हामीले यसअघिको अंकमा कुपण्डोल स्थित गल्फ इनोभेसन नामक मेनपावरले दुबई लैजाने नाममा धेरै युवा युवतीहरूलाई ठगेको देखायौं। हप्तामा 6 दिन 8 घण्टाका दरले महिनाको 9 दिराम दिलाउ 900 सायद होला दिराम दिलाउने भन्दै दुबई पुर्यायो। 3 महिनासम्म काम दिलाउन नसक्ने अनि काम दिए पनि मेनपावरले गरेको प्रतिबद्धता अनुसार नभएपछि पीडितहरू हाम्रो कार्यालय आएका थिए। हामीले यस विषयमा रिपोर्टिङ गरेपछि मेनपावर सञ्चालकले पीडितहरूलाई उनीहरूको रकम फिर्ता दिने बताए। यो फलोअप हेर्नुहोस्।
कार्यक्रमको यस सखीको अंकमा हामीले कुपण्डोलमा रहेको गल्फ ईनोभेसन मेनपावरले ठगेका ७ जना नेपाली युवा युवतीहरूबारे रिपोर्टिङ गर्यौं। दुबईमा काम दिलाइदिने भन्दै 1 लाखसम्म रकम उठाएर आफूहरूलाई अलपत्र पारेको भन्दै धनकुटाकी पदममायां कुंवर, दोलखाकी उषा घिसिङ र दाङकी नन्दकुमारी खड्का, यस्तै नेपालगञ्जका विवेक मल्ल, सिमराका निरबहादुर बज्यु, मोरङकी दिलमाया तामाङ र बुटवलका पूजा पुन हाम्रो कार्यालयमा आएका थिए। उनीहरूसँग हप्तामा 6 दिन 8 घण्टाका दरले काम गरे महिनामा 900 दुबई करेन्सी दिने भनी सम्झौता पनि गरे। तर 2 महिनासम्म दुबईमा राखेर न भनेको काम मिल्यो न पैसा नै। कम्पनीले दुःख मात्र दिएपछि दुबईमा रहेका नेपाली संघ संस्थाहरूको सहयोगमा उनीहरू नेपाल आए। राम्रोसँग बोल्न पनि डराउने उनीहरू आफ्नो पैसा कसरी उठाउने अनभिज्ञ थिए। यस विषयमा हामीले रिपोर्टिङ गरेपछि मेनपावर सञ्चालक जयराम अधिकारीले उनीहरूको पैसा तिरिसकेको दावी गरेका छन्। केहीलाई अधिकारीले पैसा दिए पनि दोलखाकी उषा घिसिङले भने पैसा नपाएको भन्दै हामीसँग गुनासो गरेकी छैन।
तर एकजनाले 70,000 दिएर पठाएको छ हिजो। अनि मेरो साथी लालमाया देवन र म चाहिँ एकैचोटि गएको, पैसा पनि एकैचोटि दिएको। अनि ऊ चाहिँ अहिले ताप्लेजुङ गएको छ, उसको के काम परेर। अनि उसको दिदी छैन, अनि हामी दुईजनालाई पनि आधी आधी मात्रै दिने भन्छ पैसा। अनि के भन्छ जयरामले, अनि उसको दिदी मात्रै छ यहाँ, उसको दिदीलाई दिँदा हुन्छ भनेर भनेको। अनि मलाई मात्रै पैसा लिन आऊ भनेर बोलाउँछ त्यसले। अनि त्यही पनि पुरा दिँदैन भन्छ, आधी मात्रै दिने भन्छ। त्यसैले म चाहिँ आधी चाहिँ नलिने।
दुबईमा काम दिलाइदिने भन्दै मेनपावरले प्रति व्यक्ति करिब 80,000 देखि 1 लाख रुपियाँसम्म लिएको रहेछ उनीहरूसँग। सयकडा 5को ब्याज दरले पैसा सापट लिएका उनीहरू आफूहरू समस्यामा परेको भन्दै हाम्रो कार्यालयमा आएका थिए।
दर्शकहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ गल्फ ईनोभेसन मेनपावरका सञ्चालक जयराम अधिकारीजी। जयरामजी नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर सर, रवि सर नमस्ते।
जयरामजी, मानिसहरूको पैसा फिर्ता दिनु पर्यो नि तपाईँले, तपाईँसँग गएका मान्छेहरूले।
होइन सर, सरलाई सर हजुरको पैसा 21 गतेको समाचारको प्रति चाहिँ मेरो ध्यान आकर्षण भएको छ सर, होइन सर?
हजुर। हजुर।
यी भाइ बहिनीहरू जुन हजुरको सम्पर्कमा गए 6-7 जना भाइ बहिनीहरूको म सुरुदेखि नै भन्न चाहन्छु विषयवस्तु सरलाई।
हजुर,
यो आजभन्दा 5 महिना अगाडि अक्टोबर 2016 अक्टोबरमा भाइ बहिनीहरू टोटलमा 100 भन्दा बढी कामदारहरू गएको थिए यो कम्पनीमा।
सुन्नुहोस् न, यो लामो पृष्ठभूमि हामीलाई किन चाहिएन भने हामीले त्यो घटना देखाइसकेका हौँ।
होइन, यी भाइ बहिनीहरू यस्तो सर, यी भाइ बहिनीहरू त्यहाँ गएर आन्दोलन गरे, कम्पनीले हामीले भनेको तलब सुविधाहरू पाउँदा पाउँदै पनि अरू नेसनालिटी फिलिपिनको तलब बराबर चाहियो भने आन्दोलन गरे, तोडफोड गरे, कम्पनीसँग मिसबिहेभ गरे भन्ने कुरो कम्पनीको आरोप छ, होइन सर?
अब हजुर
त्यसपछि कम्पनीका अब लेबर कोडले पनि यो सम्भव छैन भनेपछि उनीहरूलाई कम्पनीको प्लस दूतावासको प्लस हाम्रो ओभरमा चाहिँ क्यान्सल गरेर नेपाल फिर्ता पठाएको टिकट काटेर हामीले झिकाएको छ रिलिजको पठाए।
जयरामजी, म तपाईँलाई यहाँ रोक्छु।
त्यो हुँदा जो सम्पर्कमा आए हामीले सो सर त सबैले क्लियर गरेका छौँ। हिजो हजुरको सम्पर्कमा गएका भाइ बहिनीहरूलाई
जयरामजी, म तपाईँलाई एकछिन यहाँ रोक्छु है। तपाईँको कुरा मैले यतिखेर किन सुनिनँ भने तपाईँले यो कुराको महसुस गरिसक्नु भएको छ, हाम्रो प्रड्युसरसँग तपाईँले कुराकानी गरिसक्नु भएको छ, तपाईँले उहाँहरू सबैलाई दिन्छु भन्नुभएको छ, कतिजनालाई कति फिर्ता गर्नुभयो त्यो तपाईँले भन्नु पर्यो नि।
होइन बिसकियो सर, यो बहिनी
तपाईँले रियलाइज नगर्ने हो भने एकछिन सुन्नुहोस् है सर, तपाईँले दिनुभएका मान्छेहरूलाई पनि पुरा पैसा दिनुभएको छैन, जस्तो उषा घिसिङजीको आएको छ, अनि एयर टिकट गएको छ, एयर टिकटको पैसा दिनुभएको छैन, कसैलाई आधी दिनुभएको छ।
होइन बिसकियो सर,
यो त गर्न तपाईँले सक्नुहुन्न नि। तपाईँले भनेको चिज आफ्नो प्रतिबद्धता त पुरा गर्नु पर्यो नि।
होइन सर, यस्तो हजुरको सम्पर्कमा गएका बहिनी एकजना सम्बन्धित पीडित जुन पीडित भन्नु त छैन, सम्बन्धित उसको मान्छे गाउँमा छ भनेर चाहिँ ऊ आएपछि गर्छौँ सर अहिले तत्काललाई।
हजुर,
अरू सबै बहिनीलाई हाम्रो नियमअनुसार हामीले टिकट काटेर नेपाल झिकाएको छौँ। बाँकी उसको अभिभावक, उसको सब एजेन्ट, उसको एजेन्ट प्लस हामी प्राली बसेर सल्टाएर पठाएको छ सर। यो जुन बहिनीहरूको उषा घिसिङ भन्ने जुन बहिनी छ उसको चाहिँ अर्को बहिनी लालमाया देवान भन्ने जुन छ गाउँमा छ, उसको दिदी भन्ने मात्रै छ, थपना दिदी हो अथवा थर्ड पर्सन चिट गर्नु खोजेको हो। त्यो भएर चाहिँ हामीले सम्बन्धित गार्ड सम्बन्धित पीडित बेला अनि त्यसपछि मात्रै क्षतिपूर्ति दिन्छौँ भनेर धैर्य गरायो। उसको मान्छे जहिले आउँछ हामी बसेर सल्टाएर पठाउने भन्ने कुरो छ सर।
अब एउटा कुरा सर, फ्री भिजा फ्री टिकटको नाममा तपाईँले 1 लाख भन्दा बढी पैसा लिएर मान्छेहरूलाई पठाउनु भएको छ।
त्यो होइन सर, यो कसलाई बुझाएर थाहा भएन सर, प्रणालीले लिएको छैन सर यसमा।
तपाईँले 1 लाख भन्दा बढी पैसा लिएर मान्छे पठाउनु भएको छ।
छैन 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 सर, हाम्रो नेपाल सरकारको नियमअनुसार प्रक्रिया पुरा गरेर पठाएको छ, अन्तर्वार्ता भएर पठाएको छ।
अनि त्यसो भए अनि फिर्ता चाहिँ किन भयो?
उनीहरूले कता बुझाएको छ उनीहरूको सब एजेन्टलाई थाहा होला सर।
त्यसो भए फिर्ता चाहिँ किन त? फिर्ता चाहिँ किन नगरेको भए जस्तोको तस्तै तपाईँले सही काम गरेको भए किन फिर्ता गर्नुहुन्छ? तपाईँले गलत गर्नु भएको छैन भने ती मानिसहरूलाई पैसा किन फिर्ता गर्नुहुन्छ?
होइन सर, यस्तो यो चाहिँ 6 महिना नकटे भएर हामीले धेरै थोर क्षतिपूर्ति दिएर पठाएको सर, अरू केही होइन। त्यसमा प्रक्रिया पुरा 5 महिनापछि आन्दोलन गरेको छ सर।
तपाईँले
त्यो दुबईको कानुनको लगो एजेन्टमा उनीहरू आन्दोलन गर्दा तपाईँको तोडफोड उत्रेर मिसबिहेभ गरेर अनैतिक कार्य गरेका नि सर। अनि यो आएका मध्ये जम्मै सबै हडतालवाला पनि छैनन् सर, दुई चारजनाहरू चाहिँ केटाकेटी केसहरूमा अनैतिक काम गरेर पनि आएछन् तिनीहरू।
1 लाख लिने मान्छेलाई 50,000 फिर्ता लिनुभएको छ। उहाँ पीडितहरू हामी कहाँ आइपुगेका छन्। अनि तपाईँ के चाहनुहुन्छ? के तपाईँले चाहनुहुन्छ भने हामी उहाँहरूलाई तपाईँसँग संवाद फेरि गराउँछौँ। तपाईँ चाहनुहुन्छ त्यस्तो? तपाईँ र उहाँको भेटघाट गराइदिउँ, हामी समन्वय गरिदिउँ त्यसको लागि।
होइन सर, यस्तो छ, यो सम्बन्धित जो सबै सहमति भएका छन्, हामीले एटिएम गरेर दिएका छौँ सर। उनीहरूले के भने मलाई विषयवस्तु थाहा भएन, उनीहरूको सब एजेन्टसँगको सरकार हुन सक्ला सर।
जयरामजी,
अफिसियल रूपमा हामीले सबै क्लियर गरेर पठाएका छौँ सर, राजीपूर्ति गरेर पठाएका छौँ।
हेर्नुहोस्,
अब बाँकी जुन एकजना बहिनी छ त्यसलाई हामी कुरिरहेका छौँ सर अहिले।
सबैजना पीडितहरू हाम्रो सम्पर्कमा छन्। हामीले धेरै कुराहरू हेरिसक्यौँ। म तपाईँलाई यति मात्र भन्न चाहन्छु, रोजगारी कसैलाई दिनुपर्दछ। तपाईँले एउटा व्यवसाय सञ्चालन गर्नुभएको छ, काम गरेर खान पाइन्छ, तर अरू कसैलाई दुःख यति हेर्नुहोस्, नेपाली दिदीभाइ दाजुभाइ दिदीबहिनीहरूले दुःख पाएको कसरी सहने?
होइन रवि सर, यस्तो हजुरको यस्तो सर, जानेले नै आफ्नो कर्तव्य पालना गरिदिनु पर्यो सर। त्यहाँ दुबईको लमा गएर आन्दोलन गर्ने छुट छैन सर, त्यो कुरो हाम्रो दूतावासलाई पनि थाहा छ, हजुरले भाइ बहिनीलाई कोसिस पनि गर्नु
सर तपाईँ बाध्य पार्नुहुन्छ मान्छेलाई, तलब दिनुहुन्न, भनेको पैसा दिनुहुन्न, ऋण काटेर गएको मान्छेको उपाय चाहिँ के नि सर? गर्ने के? तपाईँहरू हुनुहुन्न, एग्रिमेन्ट गरेको कुरा पुरा गर्नुहुन्न, यति दिन्छु भन्नुहुन्छ, त्यो लागू गर्नुहुन्न, अनि मान्छेहरू आन्दोलित नभएर गर्ने चाहिँ के सर?
होइन। पाउँदा पाउँदै गरेको छ सर हजुरको गएको आज 6 महिना भइसक्यो सर, गएको 5 महिनापछि आन्दोलन गरेका हुन् सर, गएको भोलिपल्टदेखि आन्दोलनमा छैनन् भाइ बहिनीहरू, सबैको उत्साह रूपमा लागेर गरेका हुन्।
अनि आन्दोलन गर्ने वातावरण किन बन्यो? जब मान्छेले काम पाउँदैन, जब मान्छेले खान पाउँदैन, जब मान्छेलाई समस्या पर्छ, परिवारको सदस्यहरू एउटा मान्छेबाट आश्रित भएका हुन्छन्, तपाईँको जस्तै अरूको पनि घर चलाउनु पर्छ, केटाकेटीहरू हुन्छन्, बा आमाहरू हुन्छन्, परिवार पाल्नुपर्छ, अनि के गर्ने मान्छेले सर? उपाय त दिनु पर्यो नि, मान्छे त ठगिएका छन् नि यहाँ त।
होइन सर, यस्तो अब सर हजुर हामीले यस्तो सर, हामीले प्रक्रिया पुर्याएर नियम सङ्गत अन्तर्वार्ता लिएर सबै प्रक्रिया पुरा हो। हामीले ठुलो सपना उनीहरूलाई लाखौँ रुपियाँ कमाउँछ भनेर पठाएको होइन सर। हामीले मिनिमम उनीहरूलाई नेपाल सरकारले तोकेको काम तलब सेवा सुविधा अनुसार पठाएको, अन्तर्वार्ता भएको हो। होला कुनै एक दुईजना उनीहरूका सबैले ढाँटेको कारणले यो हुन सके होला सर, तैपनि अफिसले जिम्मा लिएर गएर म स्वयं आफू गएर सबै भाइ बहिनीसँग बसेर उनीहरूलाई सल्टाएर सो विवेकले मैले टिकट काटेर नेपाल फिर्ता ल्याएको छु सर।
जयरामजी व्यवहारमा
अनि उचित क्षतिपूर्ति पनि बसेर सल्टाएर पठाएको छु सर।
बोली
अब एकजना दुईजनाको सवालमा हामी जति सक्दो छिटो पीडित आएपछि मिलाएर पठाउँछौँ सर।
बोली बोली र व्यवहारमा धेरै फरक पर्छ। तपाईँले यी मानिसहरू पठाउँदा कति कमाउनु भएको छ, क्यालकुलेटरमा नअट्ने डिजिट तपाईँलाई भेटमा कुनै दिन देखाउला। अहिलेलाई समयले साथ दिइरहेको छैन, हाम्रो अन्य विषयहरू लिनु छ। तर यति चाहिँ के भन्न चाहन्छु भने यी जाने नेपाली दाजुभाइ दिदीबहिनीहरू नै हुन्।
हजुरको सम्पर्कमा आएका बहिनीलाई उसको सब एजेन्ट गार्जियनको अफिसमा सम्पर्क गर्नु भन्दा नि मिल्छ सर।
हस्, हामी सम्पर्क गराउँछौँ। कृपया यी मानिसहरूमा आफ्ना दिदीबहिनी आफ्ना दाजुभाइ देख्नुहोस्, त्यतिखेर नै समस्या सबै समाधान हुन्छ। आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई यति धेरै पीडा दिनु कुनै पनि हालतमा ठिक हुँदैन। म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु र यहाँलाई समयको लागि धन्यवाद दिन चाहन्छु।